म चाहिँ अब ब्रिटिस लाहुरेनी भनौँ न होइन, हाम्रो ठेट भाषामा लाहुरेनी। त्यसले गर्दाखेरि अब हङकङ ब्रुनाई यताउता गरेर ९ वर्ष जति चाहिँ त्यसरी बसेँ। होइन, यस्तो हो नि त, सबैजना पलायन भयो भने आफ्नो देशमा को बस्ने त नि, कसले बनाउने त, कोही न कोही त बस्नु पर्यो नि, एउटा दुइटा त बिउ चाहिएन राम्रो काम गर्नको लागि पनि। यो बारीमा मृग नपसेको दिनै हुँदैन, दिनको एकचोटि मृग हिँडेकै हुन्छ, ऊ त्यहीँतिर हिँडिरहेको छ। अब हामीले पनि धपाउने ओर्ने अब तर्साउने गरेको छैन के रे।
उमेरले कोल्टे फेर्दैछ तर पनि कृषि प्रतिको मोह उस्तै छ। जीवनमा पाएका अवसर, धन दौलत र विकसित मुलुकको नागरिक बन्ने अवसरलाई समेत छोडेर स्वदेशमै केही गरौं भन्ने अभिप्रायले दिन रात माटोसँग मितेरी गाँस्दै कृषिमै जीवन बिताउन चाहनेहरू कमै हुन्छन्। पोखराको हेमजामा लामो समय कृषि फर्म सञ्चालन गरेकी मिना गुरुङ अहिले आफ्नै जमिनमा कृषि अनुसन्धान केन्द्र बनाउन जुटेकी छिन्। पोखराको हेमजामा विगत ८ वर्षदेखि अर्गानिक कृषि उत्पादन गरेर महिला उद्यमी कृषकको रूपमा ख्याति कमाएकी मिना अहिले पनि उत्तिकै जोश जाँगरका साथ कृषिमा तल्लीन छिन्। पोखरा हेमजा मिलनचोक भन्दा करिब २ किलोमिटर माथि झिझिर्का भन्ने ठाउँ छ, जहाँ मिना गुरुङको एग्रो टुरिज्म फार्म बन्दैछ। उनले २० रोपनी जग्गामा माया इको भिलेज नामक कृषि फर्म बनाउँदैछिन्। हामी उक्त स्थानमा पुग्दा उनी फर्म निर्माणमै व्यस्त थिइन्।
यो खास अब खेती नै हो, तर खेती पनि अलिकति पर्यटनसँग चाहिँ जोडेर लैजाने र अनि अर्को कुरा चाहिँ हाम्रो इच्छा एउटा चाहिँ यस्तो खालको फर्म चाहिँ डेभलप गर्ने जहाँ चाहिँ अरू कृषकहरू पनि आएर सिक्न चाहने कृषकहरू आयो भने उनीहरूको लागि पनि एउटा स्कुलिङ जस्तो तरिकाले चाहिँ डेभलप गर्न खोजिरहेको छ। एक प्रकारले भनौँ न, यहाँ उनीहरू आएर सिक्न चाहेको कुराहरू सिक्न सक्छ होइन, अनि उनीहरू यहीँ बसेर पनि कामहरू सिक्न चाहनेहरूलाई, बुझ्न चाहनेहरूलाई त्यो तरिकाले चाहिँ डेभलप गर्न खोजिरहेका छौँ हामीले। लगभग अझै १ वर्ष जति लाग्छ होला, किनभने हाम्रो अब जग्गाहरू चाहिँ हामीले बनाइसक्यौँ होइन। अब बिस्तारै एउटा सेमिनार हलहरू अनि एउटा चाहिँ ट्रेनिङ हलहरू अनि अलिकति दुई चारवटा हामीले चाहिँ एकदमै सजिलो तरिकाको हटहरू चाहिँ नेपालीमा भन्दाखेरि कटेरा, बाँसको कटेराहरू बनाउन खोजिरहेका छौँ हामी। इको फ्रेन्डली तरिकाले हामी जान खोजिरहेका छौँ, अलिकति पैसा पनि हल्का होस् होइन, अनि इको फ्रेन्डली होस्, त्यो चाहिँ गर्न खोजिरहेका छौँ हामीले। हामी इन्टिग्रेटेड भन्नाले हामी एकीकृत कृषि हो होइन। यहाँ चाहिँ हामीले अब पशुपालनदेखि लिएर घाँस खेतीदेखि लिएर तपाईँको अब यो पशु सम्बन्धी पनि प्रायः सबै सिक्न पाइन्छ, यो तरकारी खेती सम्बन्धी पनि सिक्न पाइन्छ। यसदेखि बाहेक अब गड्याउला मल सम्बन्धी भयो, सिताके च्याउ सम्बन्धी भयो, अनि अब कन्या च्याउ सम्बन्धी भयो, यो खालको कुराहरू पनि उहाँहरूले सिक्न पाउनुहुन्छ।
हेमजामा कृषि फार्म सञ्चालन गर्दा उनले गोलभेडा, बोडी लगायतका तरकारीहरू लगाउने गर्थिन्। त्यही झिझिर्कामा बाख्रा पालन र सीताकै च्याउको खेती उनको थियो। हेमजा किन छोड्नु भयो भन्ने प्रसङ्गमा भाडाको जग्गा र चाहे अनुसारको निर्माण कार्य गर्न नसकिने हुँदा सम्झौता सकिएपछि आफ्नै जग्गामा पुगेको उनले बताइन्। सुरुवातदेखि नै प्राङ्गारिक उत्पादनमा जोड दिने मिना अहिले पनि उत्तिकै सचेत छिन्। विषादी प्रयोग गर्दा माटो बिग्रन्छ, त्योभन्दा छिटो मानिसको स्वास्थ्य बिग्रन्छ भन्ने कुरा उनलाई राम्रोसँग ज्ञान छ। उनले अहिले पनि सिक्न आउने र देख्ने जतिलाई प्राङ्गारिक खेती गर्न सुझाउँछिन्। उनको फर्ममा करिब 60 भन्दा बढी बाख्रा पनि छन्।
एकदम सजिलो छ, किनभने अब अहिलेको अवस्थामा गोरु पाल्न पनि एकदम गाह्रो छ। अब हामी यस्तो यो भनौँ न तह तह भएको जग्गा छ हाम्रो होइन, ठुल्ठुलो ट्र्याक्टरहरू यहाँ आउनु सक्दैन। त्यसले गर्दाखेरि यो सानो ट्र्याक्टरहरू हाम्रो लागि चाहिँ वरदानै भन्दा पनि हुन्छ। एकदमै सजिलो भइरहेको छ काम गर्नको लागि।
जस्तो यो त सहरी एरिया अलिकति नजिक भयो होइन, तिर पहाडतिर युज गर्ने कस्ता खालको ट्र्याक्टर, कस्ता कस्ता हुन्छ ट्र्याक्टरहरू?
हजुर, ट्र्याक्टरहरू दुई तिन थरीको हुन्छ होइन। यो त अब डिजेल हो, डिजेल ट्र्याक्टरहरू चाहिँ अलिकति हेभी हुन्छ होइन। अनि पेट्रोल ट्र्याक्टरहरू चाहिँ अलिक सस्तो पनि पर्छ, त्यति हेभी पनि हुँदैन होइन। अनि त्यसलाई चाहिँ सानो सानो हामीले चाहिँ हिँड्ने गोरेटोहरू बनायो भने पनि हाम्रो गाउँघरको गराहरूमा पनि सजिलै चाहिँ जान सकिन्छ होइन। त्यो अहिले पनि निरन्तर हामी पनि यहाँ त्यही गरिरहेका छौँ, किनभने हामी केमिकल फर्टिलाइजरहरू चाहिँ नचलाउनेमा पऱ्यौँ होइन। सकेसम्म आफ्नो जग्गा जमिन वातावरणहरू चाहिँ जोगाउँ भन्ने, अब अर्ग्यानिकतिर ढल्कियौँ भनौँ न, त्यो तरिका भएको हुनाले पनि। र अर्को कुरा चाहिँ आफ्नो लागि कतिपय कुराहरू हामी आफै कृषकले पनि गर्न सक्ने सम्भावना भएको कुराहरू छ होइन। त्यसमा चाहिँ मल पनि एउटा आउँछ क्या, मल आफैले व्यवस्थापन पनि गर्न सकिन्छ होइन। त्यो भयो भने अरूसँगको परनिर्भरता पनि हट्यो, अनि आफ्नो वरिपरि भएको जैविक फोहोरहरू पनि त सबै तरा लाउन सकियो नि। त्यसले चाहिँ एकदमै राम्रो खालको मल पनि हामीले प्राप्त गऱ्यौँ। त्यो भएपछि अनि गड्यौँला नै त्यसको लागि एकदमै राम्रो विकल्पको रूपमा चाहिँ हामी हेर्छौँ होइन। त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ केमिकल फर्टिलाइजरहरू पनि चलाउँदैनौँ। हामी अहिले पनि उयो गड्यौँला मलमा आधारित भएर खेती गरिरहेका छौँ। त्यो त यस्तो हो, खाने मुखलाई जुङ्गाले छेक्दैन। हेमजाबाट यहाँ भने अब अहिलेसम्म मान्छेहरू चाहिँ अब के अरे खुट्टाले नै अब तलमाथि पनि गरिराखेको अवस्था पनि छ होइन। अब मिलनचोकबाट यहाँसम्म आउनु भनेको तपाईँको 2 किलोमिटरको कुरा हो होइन। नत्र भने अब अहिले बर्खा भएर अलिकति यस्तो भएको हो। पोहोर मात्रै फेरि यो बाटो चाहिँ अलिक साँघुरो थियो, पोहोर मात्रै चौडा गरे कि, त्यसले गर्दाखेरि पनि अब अहिले वर्षाको बेलामा अलिकति हिलो अब पहिरोले गर्दाखेरि अलिक बिग्रिराखेको छ। अब सुनिराखेको छु सायद यो बाटोलाई 1 करोड परेको छ अरे, नेक्स्ट इयरसम्म तपाईँहरू आउने बेलासम्म पिच बनेर सकिन्छ कि आशा गरौँ।
बाटोको विषय लिएर चाहिँ तपाईँ कहिले जानु भएन पछि?
होइन, हाम्रो अहिले यहाँ हामी अब यो ठाउँलाई झिझिर्का बोल्छ होइन। यो झिझिर्कामा चाहिँ अहिलेको जनप्रतिनिधिहरू जब चाहिँ भोट माग्न आउनुभयो, हाम्रो चाहिँ तिनवटा कुरा थियो कि, एउटा हामीलाई बाटो चाहियो, अनि एउटा हामीलाई चाहिँ पानी चाहियो होइन, अनि अलिकति विकासमा चाहिँ सहभागी गराइदिनु पर्यो भनेर बाटो र पानी चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर उहाँहरूसँग चाहिँ कुरा गरेछौँ। त्यही अन्तर्गत चाहिँ अब पर्न पनि परिराखेको छ होइन। अब पहिला योभन्दा पनि अलिकति वर्स नै थियो बाटो होइन, त्यो पनि अहिले चाहिँ ग्राभलहरू गर्ने, चौडाउने यताउता गर्दाखेरि अलिकति बाटो चाहिँ यस्तो छ। तर आशा गरौँ अर्को वर्षसम्म चाहिँ राम्रो।
उनको उद्देश्य बाख्राको दुध बिक्री गर्नु, चिज बनाउनु हो। सुरुमा बाख्राको दुधका परिकार बनाउने सोचले उनले बाख्रा पालन सुरु गरिन्, तर सेनन जातको बाख्रा उनले पाउन सकेनन्। बाख्राको लागि उनले सरकार र बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरसँग पनि सहयोग मागिन्, तर पाइनन्। पछि आफैले उत्पादन गर्ने र उत्पादित बाख्रा गाउँलेलाई दिने र आफूले दुध किनेर चिज बनाउने लक्ष्य उनको अझै छ। त्यसका लागि उनले माउ बाख्राहरू र ब्याडका लागि बोका पालेकी छिन्। अबको 1-2 वर्षमा बजारमा बाख्राका दुधका परिकार र दुध बिक्री भएको हेर्न सकिने उनी जिकिर गर्छिन्। उनका अनुसार एक सेनन जातको बाख्राले 5 लिटरसम्म दुध दिन सक्छ। अरू दुधभन्दा बाख्राको दुध स्वास्थ्यकर हुने भएकाले पश्चिमेली देशमा यसको माग तीव्र रहेको उनले सुनाइन्। गाई भैँसीको दुध प्रयोग गर्ने बानी परेका हामी नेपालीलाई बाख्राको दुध अनौठो लागे पनि जनचेतना फैलाउन जरुरी रहेको उनको भनाइ छ।
मेन त्यो एक ठाउँमा त्यो मेन अब मृग आउने, अब भनौँ न बाघ आउने, यो उस सबै अब कुखुराहरूलाई त असर गर्दैन त्यसले होइन। अब यो जति पनि जनावरहरू छ नि त्यसलाई त असर गर्छ। अब अहिले त हाम्रो यहाँ यो दुम्सीले हैरान खुलाइराखेको छ। अब ऊ यहीँ आइपुग्छ दुम्सी, गर्ने के? मृग त्यहीँ यो बारीमा मृग नपसेको दिनै हुँदैन, दिनको एकचोटि मृग हिँडेकै हुन्छ, ऊ त्यहीँतिर हिँडिरहेको छ। अब हामीले पनि धपाउने ओर्ने अब तर्साउने गरेको छैन के रे, अब आइरहेको छ, खेलिरहेको छ, बसिरहेको छ, हेरिरहेको छ, अब नोक्सान पुऱ्याउँछ, केही गर्न मिलेन। बाख्रा चाहिँ हाम्रो अहिले यहाँ दुई थरीको बाख्रा छ होइन।
सानन र सिन्नल चाहिँ क्रस गरेर पालिरहेका छौँ हामीले।
कति सङ्ख्यामा छन्?
सङ्ख्या त्यही 55-60 वटा जति छ।
कस्ता कस्ता छन् खसी बोका होइन?
अब खसीहरू पनि तयार गर्दैछौँ हामीले होइन, अनि ब्याडे बोका चाहिँ राख्छौँ। अब आफ्नै पनि लागि चाहियो, अब यो सबै गाउँलेको लागि पनि अब सर्भिस दिनको लागि हामीले ब्याडे बोका पनि पालेका छौँ।
सर्भिस कसरी व्यवस्था गर्नु?
अब भन्नाले अब एकचोटि बाली लगाएको अब हामीले अहिले चाहिँ मिनिमम 100 रुपियाँ लिन्छौँ। अनि उहाँहरूले फेरि अब ब्याडे बोका सिधीमिधीले पाल्न सक्नुहुन्न होइन।
कति कति महँगो बोका हो तपाईँको भएको?
यो एकदमै महँगो बोका हो। खास यो चाहिँ बन्दीपुरबाट ल्याएको हो। अनि यो चाहिँ 50% चाहिँ सानन छ, 50% चाहिँ खरीको क्रस हो होइन। त्यो पनि एकदम धेरै अनुनय विनय गरेर बल्ल बल्ल चाहिँ एउटा ब्याडे बोका चाहिँ हामीलाई दिनुभएको छ। खास पहिला मैले जब बाख्रा पालन सुरु गरेको थिएँ त्यो बेलामा भर्खर जापानबाट आएर अब मेरो उद्देश्य चाहिँ दुईवटा थियो। एउटा चाहिँ बाख्रा पालन गर्ने, त्यो बाख्रा पालन चाहिँ सबै गाउँलेलाई दिने, त्यो बाख्राहरू माउहरू होइन उनीहरूलाई दिने र उनीहरूबाट दुध खरिद गर्ने, दुध खरिद गरेर बाख्राको चिज बनाएर बेच्ने भन्ने मेरो उद्देश्य त्यो थियो। तर दुर्भाग्यवश अब यहाँबाट यहाँ पोखरामा भएको सानन जति चाहिँ सबै चितलाङमा गइसकेका रहेछ। अनि अहिले आएको जुन सानन बाख्राहरू छ बन्दीपुरमा, उहाँ चाहिँ अब यो खाद्य सुरक्षा अन्तर्गत आएको रहेछ। विशेष परियोजना अन्तर्गत आउँदाखेरि उहाँहरूले चाहिँ जो पायो त्यसलाई चाहिँ दिन नमिल्ने रहेछ। आशा गरौँ 1-2 सालपछि हामीले पनि पाउँला र अब 1-2 सालपछि बाख्राको चिज पनि खाउँला।
भनेपछि एक साल पछाडि बाख्राको दुध दुधबाट बनेका परिकार मान्छेले पाउनु
हजुर, आशा गरौँ होइन। अब जस्तो अब
होइन, अलिकति हामीलाई अलि सहज र अलि अप्ठ्यारो अनौठो लाग्ने कुरा हुन्छ नि त समाजमा त। गाई भैँसको दुध युवा मान्छेले चाहिँ बाख्राको दुध नै हुन्छ र भन्ने कुरा त प्रश्न आउन सक्छ नि त अझै पनि।
यो यस्तो कुराहरू चाहिँ खास गभर्मेन्टहरूले ध्यान दिनुपर्ने हो कि, किनभने अब पोखरा भनेको त टुरिज्म एरिया हो होइन। अब जति पनि युरोपियन कन्ट्रीको टुरिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो जस्तो अब फ्रान्सहरू, स्पेनतिरहरू, त्यतातिरको, युकेतिरको, आयरल्यान्डतिर उहाँहरूलाई चाहिँ बाख्राको चिज नभई हुँदैन कि, यति राम्रो मार्केट छ कि। अनि यो पनि साह्रै दुःख पनि छैन नि। जस्तो अब मैले के सोचेको थिएँ भन्दाखेरि सबै युवाहरू चाहिँ पलायन भएर गइसक्यो होइन, घरमा चाहिँ अब बुढाबुढी मात्रै हुनुहुन्छ होइन, आसक्त हुनुहुन्छ, तर उहाँहरूले पहिलेदेखि गरिराखेको हुन्छ केही न केही, त केही न केही नगरिकन त उहाँहरू बस्न चाहनुहुन्न। अनि त्यो भएपछि त्यसमा चाहिँ उहाँहरूले दुई चारवटा माउ पाल्न उहाँहरू चाहिँ सक्षम हुनु सक्नुहुन्थ्यो होइन। अनि त्यो भएपछि उहाँहरूलाई पनि केही आय आर्जन हुन्थ्यो र एउटा उद्योग पनि स्थापना हुन्थ्यो। मैले सोचेको सोच चाहिँ त्यो थियो। तर अब दुर्भाग्यवश अब यहाँ मैले न विदेशबाट मगाउन सक्ने चाहिँ अब कुनै अब उस नै भयो, माध्यम नै भयो होइन। अब देशमा छ त्यो चाहिँ अब खाद्य परियोजनाको बाख्रा हो, अब तपाईँहरूलाई दिन मिल्दैन भन्नुहुन्छ। अनि त्यो भनेपछि म चाहिँ हातखुट्टा बाँधेर बसिरहेको छु। मैले जापानबाट
अब तपाईँको चाहिँ तपाईँ आफैले उत्पादन गरेर अब काम गर्ने हो नि त।
अब त्यो नगरी विकल्पै छैन।
सरकारले चाहिँ दिएन बाख्रा, होइन, अब आफैले उत्पादन गर्ने।
अह
अब होइन, सामान्यतः एउटा बाख्राले कति जति दिन्छ दुध?
हजुर, यसको अब म्याक्सिमम् त अब भन्न त धेरै नै भन्छ। अब मैले युकेमा हेर्दाखेरि उहाँहरूले चाहिँ 5-6 लिटर चाहिँ दुहुनु भएको थियो। 5-6 लिटर बिहान बेलुका गरेर 5-6 लिटर चाहिँ दुहुनु भएको थियो। तर सरदर एभरेजमा त्यही 4देखि 5 लिटर दुध चाहिँ दिँदो रहेछ, त्यो मेरो आँखाले पनि देखेँ होइन। त्यही होला अब म्यानेजमेन्टमा भर पर्ने, उहाँहरूको दाना पानी अब खुवाइ यताउता। यिनीहरू खासमा अब यिनीहरू फ्री ग्रेजिङ चराउनेवाला बाख्रा होइन, यिनीहरू स्टल फिडरहरू हो होइन। त्यो खालको वातावरणहरू मिलाउन सक्यो भने अब सायद हाम्रोमा पनि यहाँ नहोला भन्न सकिँदैन, हुन्छ। अब हामीले यहाँबाट चाहिँ बिस्तारै ब्रिड निकालेर त्यो सम्भव हुन्छ कि अब 4-5 लिटरै नदिए पनि 1 लिटर दिइदिए पनि त इनफ भयो नि, त्यो चाहिँ सोच राखिरहेको छु।
कुराकानीकै क्रममा उनले आफू ब्रिटिस लाहुरेनी भएको बताइन्। उनका श्रीमान र दुई छोरा अझै पनि युकेमै छन्। उनी पनि 9 वर्ष युके बसिन्, 5 वर्षभन्दा बढी जापान बसिन्। युके र नेपाल पानी पँधेरो जस्तो बनाएकी उनले विदेश बस्न सक्ने हुँदा पनि नेपालमै के गर्छु भन्ने अठोटले उनी नेपालमै कृषिमा आबद्ध भएको सुनाइन्।
होइन, अब म चाहिँ अब ब्रिटिस लाहुरेनी भनौँ न होइन, हाम्रो ठेट भाषामा लाहुरेनी। त्यसले गर्दाखेरि अब हङकङ ब्रुनाई यताउता गरेर 9 वर्ष जति चाहिँ त्यसरी बसेँ। अनि त्यो पछि 6-7 वर्ष चाहिँ जापान बसेँ। अनि त्यो पछि अहिले युके त आउजाउ भइरहेको छ।
पानी पन्ध्र जस्तो भइरहेको छ।
पानी पँधेरो चाहियो भने।
होइन, युके बस्ने मान्छे जापानतिरको मन चाहिँ किन गयो फेरि?
होइन, यस्तो हो, अब युके बस्ने मान्छे भन्दा नि अब युकेमा चाहिँ अलिकति मलाई त्यति इन्भाइरोमेन्ट त्यहाँको मन पर्दैन, अलि रमाइलो लाग्दैन क्या। बरु हङकङ जापानहरू चाहिँ रमाइलो लाग्छ, युके चाहिँ त्यति रमाइलो लाग्दैन होइन। त्यो अन्यथा झन् नलिउँ।
होइन, तपाईँ युके अहिले पनि तपाईँ युके बसेर लाखौँ रुपियाँ कमाउन सक्ने मान्छे महिनामा होइन, नेपालमा चाहिँ यो कसरी सोच आयो फर्केर कृषि नै गर्छु भनेको?
हजुर, होइन, यस्तो हो नि त, सबैजना पलायन भयो भने आफ्नो देशमा को बस्ने त नि, कसले बनाउने त, कोही न कोही त बस्नु पऱ्यो नि, एउटा दुइटा त बिउ चाहिएन राम्रो काम गर्नको लागि पनि। त्यो आफ्नो आफ्नो सोखको कुरा हो, इच्छाको कुरा हो। यस्तो हो, युके गए पनि अब त्यहाँको टेबल वर्क चाहिँ हाम्रो एजुकेसनले नि भेट्दैन, अब मेरो त एजले पनि भेट्दैन भनौँ होइन, उमेरले पनि भेट्दैन, हाम्रो शिक्षाले भेट्दैन, हामी चाहिँ त्यति चाहिँ क्यापेबल छैनौँ होइन। अब त्यहाँ गएपछि फेरि के हो भन्दाखेरि यो चाहिँ अब कसैको अन्डरमा बसेर होइन, अब कसैको अन्डरमा बस्नु पर्यो, ड्युटी गर्नु पर्यो, सबै गर्नु पर्यो होइन। नकमाई त अब खान त पाइन्न, यहाँको जस्तो त होइन उहाँ त। यहाँ पो एकजनाले कमायो भने 5-7 जना चाहिँ घर बसेपछि खान्छ नेपालमा। युकेमा त आफ्नो लागि त आफूले गर्नुपर्छ। त्यहाँ गएपछि फेरि एकचोटि चाहिँ टाइम टेबलमा हिँड, यो गर त्यो गर, जागिर गर, फेरि अर्काको अन्डरमा बस होइन। यहाँ त कमसेकम आफ्नो काम गरिएछ, आफूलाई इच्छा लागेको बेलामा हिँडिएछ, बसिएछ। अब आफ्नो देशलाई पनि त केही न केही कन्ट्रिब्युसन त गर्नु पऱ्यो नि होइन र। त्यही भएर अब म चाहिँ त्यसरी सोच्छु।
होइन, कन्ट्रिब्युसन गर्ने कुरा गर्दाखेरि जवानीमा चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ उतै जानुभयो नि त फेरि।
हजुर, अब त्यो बेलामा त के गर्ने त, अब महिलाको जात बिहा गरेर पठाइदिएपछि अब त्यो बेलामा त केही भन्नु पाइएन। बालबच्चा जन्मियो, बालबच्चा जन्मिएपछि त अब आमा भएको भूमिका निभाउनै पर्यो। अब बालबच्चा अहिले हुर्कियो, सबै आफ्नो आफ्नो ठाउँमा छ, पढालेखा सबै भइसक्यो होइन। अब त बल्ल फेरि छुट्टी पाएँ नि त। त्यो बेलासम्म त अब आमाको भूमिकाबाट त फेरि म मेरो इच्छा यस्तो छ, ल यो बच्चा चाहिँ जेसुकै गर है भनेर त आउन त मिलेन, आफ्नो जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि होइन र।
अहिले पनि युकेमा कोही छ नि फ्यामिली मेम्बरहरू त?
छ, श्रीमान उतै हुनुहुन्छ, दुईवटा छोरा उतै छ। अब अहिले चाहिँ एउटा छोरा यहाँ मलाई फर्ममा सघाउँछ, यता त गर्छ होइन। अब उनीहरू पनि आउने जाने गरिरहेको छ होइन।
उनका कान्छा छोरा बुहारीले उनलाई कृषि काममा सघाइरहेका छन् भने उनीहरू पनि युके जाने आउने गरिरहन्छन्। उनी आफूलाई युकेको लाहुरेनी भन्न रुचाउँदिनन्। हेर्दा र भेट्दा पनि उनी लाहुरेनी भन्दा पनि सामान्य देखिन्छन्। 24 घण्टा कृषिकै विषयमा खोज अनुसन्धान गर्ने मीना गुरुङ एक सफल कृषकको रूपमा उभिसकेकी छिन्। मनोरम दृश्य देख्न सकिने र शान्त एवं रमणीय क्षेत्रमा रहेको झिझिर्कामा उनको फार्म एक वर्षभित्र सञ्चालनमा आउनेछ। कृषि क्षेत्रका विविध क्षेत्रमा सिक्न अनुसन्धान गर्नका लागि माया इको भिलेज निकट भविष्यमा अग्रसर हुनेमा उनी विश्वस्त छिन्। कृषिको क्षेत्रमा क्रियाशील माया गुरुङलाई सफलताको शुभकामना।
ल, जस्तो अन्तिममा चाहिँ यो जस्तै तपाईँको जस्तै कसैको खेत होला, बारी होला, यति धेरै रोपनी भएको होइन, कृषि पेसा गरौँ कि विदेश जाउँ कि बेचेर बाँझो बारी राखौँ कि भन्ने टेन्सन होला होइन, त्यस्ता व्यक्तिलाई के छ सुझाव?
हजुर हजुर, होइन, म त उहाँहरूलाई के भन्छु भन्दाखेरि अब एउटा यो कुरामा चाहिँ एउटा नेपाली भएर सोचौँ म भन्छु कि हो, बाध्यता हो। अब देशको अलिकति राम्रो सोचाइ नभएको हुनाले, दूरदर्शी सोचाइ नभएको हुनाले अहिले चाहिँ सबै पलायन हुनु परिरहेको छ होइन। तर वास्तवमा मलाई के लाग्छ भने हामी नेपालीको लागि चाहिँ मनज्ञ पुग्ने खाद्यान्न अथवा कुनै पनि कुराहरू हामी यहीँ नै गर्न सक्छौँ होइन। विदेशमा त के छ र, सबै बनी बनाउँछ, त्यहाँ त नोकर हुन जाने त हो नि, चाहे ठुलो नोकर होस् अथवा चाहे सानो नोकर हो, हामी पनि नोकरै बनेर आयो होइन। वहाँ गएर आफ्नै काम थालनी गर्नु भनेको त धेरै ठुलो कुरा हो, त्यो एकदम रेयर मात्र सकिन्छ होइन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यहाँ नै बस्नुहोस्, आफ्नो देशको लागि पनि सोच्नुहोस्। हाम्रो ठाउँ चाहिँ नराम्रो होइन, संसारमा अब सबै मान्छे चाहिँ नेपाल भनेर आइरहेको हुन्छ, हामी नेपाली मात्र चाहिँ विदेश भनेर गइरहेको हुन्छ होइन। अब यो जग्गा जमिन बाँझो नराख्नुहोस्, केही न केही तपाईँले गर्नुहोस्। केही सक्नु हुँदैन भने नि एउटा वृक्षारोपण भने पनि गरेर छोडिदिनुहोस् न। त्यसले पछि अब अहिले त कति थरी थरीको अब रुख बिरुवाहरू आइरहेको छ होइन, त्यो कुराहरू लगाएर छोड्नुभयो भने पनि त त्यो जग्गाको सदुपयोग हुन्छ। यो जग्गालाई चाहिँ यसरी हेला नगर्नुहोस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु।